ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म सन् 2024 जुन महिना जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो ग्रह गोचरले तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधालाई लिएर के कस्तो प्रभाव पार्दैछ, राम्रो नराम्रो, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ जानकारीका लागि। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। ओम नमः शिवाय। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि जुन महिनामा यस राशि अन्तर्गत जन्मेकाहरूका लागि केही उथल पुथल र केही खुसी, केही दुवै ल्याउने देखिएको छ। जीवनमा राम्रो नराम्रो प्रकारका दुवै नतिजाहरू लिएर आउन सक्छ। शुभ अवसरहरू प्राप्त गर्न सक्छ। जीवनमा अनेक पक्षहरूलाई, विभिन्न पक्षहरूलाई छुने यो महिना विभिन्न क्षेत्रमा शुभ अशुभ फल दिने, शुभ साबित एकातिर तपाईँलाई स्वास्थ्यमा सुधार, अर्कोतिर नयाँ रोगहरू, अर्को कुरा तपाईँको लागि व्यापारमा राम्रो, एकातिर हानि, रोगबाट जोगिनु पर्नेछ, काममा अलिकति होसियार हुनुपर्नेछ। आर्थिक क्षेत्रमा रूपमा राम्रो देखिन्छ। विशेष गरेर यो महिनाको दोस्रो भावमा तपाईँको लागि केही अनुकूल रहनेछ र तपाईँको आर्थिक अवस्थालाई राम्रो गराउने कामहरू गर्नेछन्। आम्दानीमा वृद्धि, दाम्पत्य जीवनमा खुसी, घर जग्गा जमिनबाट लाभ, जग्गा जमिनबाट खरिद बिक्री, बेचखिन आदि खरिद बिक्री गर्ने लाभहरूका योगहरू छन्। यो महिनामा तपाईँको जागिर पेसाको कुरा गर्दा काममा केही अरूको प्रभावबाट बच्न कोसिस गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। तपाईँलाई सफलता अवश्य नै प्राप्ति हुनेछ। व्यापार व्यवसायबाट राम्रो गर्न सक्ने देखिन्छन्। विभिन्न व्यवसायको दिशामा निरन्तर अगाडि प्रगति गरेको देख्न पाउनुहुनेछ। साहस, बहादुरी, आँट, बल पराक्रमको हिम्मतका साथ कामहरू गर्न सक्ने देखिन्छ। यसबाट तपाईँले ठुलो प्राप्त सफलताहरू हासिल गर्न सक्नुहुन्छ। तपाईँको यो महिनामा केही ठुलो उपलब्धिहरू, पढाइ लेखाइमा राम्रो नतिजा, विद्यार्थीहरूलाई खुसी, विदेश जान चाहनेहरूका लागि विदेशको बाटो खुल्ने देखिएका छन् र विदेशमा सफल बन्न सक्ने देखिन्छ, अनुकूल देखिएको छ। बरु विदेशमा गएकाहरूका लागि केही समय स्वदेश फर्कन सक्ने योगहरू पनि छन् र विदेशबाट स्वदेश, स्वदेशबाट विदेश, यी कुराहरू तपाईँका जीवनमा दैनिक दिनचर्यामा देखिएका छन्। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय। अब हामी समग्रमा यसका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनुहोला। जय माताजी, जय श्री हनुमानजी। जागिर पेसाको दृष्टिकोणबाट कुम्भ राशिका व्यक्तित्वहरूका लागि केही उतार चढावहरू, परिणामहरू आउन सक्ने देखिन्छन्। तपाईँले बढी ध्यान दिनुपर्ने छ काममा। सानातिना कुरामा समय खेर नफाल्नुहोला, यसले तपाईँलाई समस्यालाई पछि धोका हुन सक्छ। एकभन्दा बढी व्यक्तिसँग सम्पर्कमा आएर किसिम किसिमका कुराहरू गर्ने, यताउताका गफ देखिने, यी कारणले गर्दा समस्या भोग्नुपर्ने, समस्या बेहोर्नुपर्ने, अनेक प्रकारका बाधाहरू बेहोर्नुपर्ने, यी विभिन्न कारणहरू देखिएका छन्। कार्यस्थलमा तपाईँको विशेष गरेर विचार गर्नुपर्नेछ। तपाईँसँग काम गर्ने व्यक्तिहरूले तपाईँप्रति पूर्णत सहयोग दृष्टिकोणहरू अपनाउनेछन्, जसका कारणले तपाईँले आफ्नो कामना राम्रो प्रतिफल प्राप्त हुनेछ। तपाईँले जे गर्न चाहनुहुन्छ त्यसमा चाहेको काममा तिनीहरूको सहयोगहरू तपाईँका लागि उपयोगी साबित हुन सक्ने देखिन्छ। तपाईँले काममा समयमा पुरा हुन सक्ने सजिलो हुनेछ। दशौं घरको स्वामी मङ्गललाई तेस्रो घरमा राखिएको छ, जसले तपाईँलाई कडा परिश्रम गरेर काममा आफ्नो परिस्थिति स्थिति बनाउने सङ्केत छन् र व्यापार व्यवसायहरूका लागि पनि यो महिना तपाईँको सातौँ घरमा सूर्य महाराजले पनि चौथो घरमा बसेर तपाईँलाई खुसी प्रदान गर्ने भन्ने देखिएको छ है। अब व्यापारको सिलसिलाबाट सरकारी क्षेत्रबाट केही ठुलो लाभहरू पाउन सक्नुहुन्छ। यो महिनाको उत्तरदायीमा सूर्य, शुक्र, बुध पाँचौँ भावमा प्रवेश गर्ने भएका कारणले केही राम्रो केही नराम्रो सफलता दुवै सिर्जना हुन सक्ने सम्भावना छन्। हरेक कुराहरूमा सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। आर्थिक अवस्थाका लागि विशेष गरेर हेर्ने हो भने आर्थिक रूपमा तपाईँलाई राम्रो छ। यो घरमा केही तपाईँलाई विशेष गरेर जुन महिनामा केही अचानक उन्नति, प्रगति, सुख सङ्केतहरू राम्रो छ। घरशाही खर्च बढे तापनि आम्दानीका स्रोतहरू कमी हुने छैनन्। राम्रो आर्थिक अवस्थालाई बचत गर्नमा तपाईँ सक्नुहुन्छ। खर्च धेरै भएका कारणले कहिलेकाहीँ चाहिँ तनाव बढ्ला, तर तपाईँलाई इन्कमको स्रोतहरूको कमी देखिँदैन।
आवश्यकताभन्दा बढी पैसा तपाईलाई प्राप्ति हुनेछ। दोस्रो भावमा राहु रहेको कारणले धन जम्मा गर्नमा भने यसले अलिकति समस्या, खर्च कसरी गराइदिने भन्ने कुराहरू छ। समस्यामा समयको सदुपयोग गर्नुपर्ने, परिस्थितिलाई ध्यानमा राखेर उचित व्यवस्थापन गर्नुपर्ने, तपाईँको कुनै पनि कमीको सामना गर्नु पर्दैन। भविष्यमा पैसाको महसुस गर्दाखेरि यो महिनाको उत्तरदायीमा सूर्य, बुध, शुक्र पाँचौँ भावमा बसेर 11औं भावमा पूर्ण पक्ष रहेको छ। यसका कारणले आम्दानीमा राम्रो वृद्धि हुनेछ, जीवन केही सफल बनाउन सक्नुहुन्छ। 11औं घरको स्वामी देवगुरु बृहस्पति तपाईँको दोस्रो घरको स्वामीले यसै गरी चौथो घरमा बसेर तपाईँलाई धन सम्पत्ति कमाउने अवसरहरू, राम्रो राम्रो प्रतिफल परिणामहरू मद्दत गर्ने, तपाईँका जीवनमा सेयर बजारमा लगानी गर्ने र अनलाइन, डिजिटल, इन्टरनेसनल र मल्टिनेसनल बोरस्टिया कम्पनीबाट राम्रो धन सम्पत्ति आर्जन गर्ने योगहरूको निर्माण गरेको छ। अब स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने भने यहाँहरू जति पनि हुनुहुन्छ यो बेला तपाईँको लागि शनि महाराज कुम्भ राशिमा विराजमान रहँदाखेरि तपाईँका पुराना रोगहरू कम भएर जानेछन्, रोगबाट मुक्ति प्राप्तिको योग छ। साथै स्वास्थ्यमा लाभ, उन्नति र प्रगति मिल्नेछ। अब जे भए पनि तपाईँले स्वास्थ्यको अनुशासनको पालना गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्नेछ, स्वास्थ्यलाई कुनै प्रभाव नपरोस्, समस्या हटाउनमा थप तपाईँले ऊर्जावान रहने, योगा, ध्यान, मेडिटेसन, रोग प्रतिरोगबाट लड्ने क्षमतालाई चाहिँ बनाइराख्ने कोसिस गर्नु पर्यो, खानपिनमा सुधार गर्नु पर्यो, सानोतिनो रोगको शिकार हुनबाट जोगिने कोसिस गर्नु पर्यो। तापनि तपाईँलाई राहु महाराज दोस्रो घरमा रहेका कारणले तपाईँप्रति आफ्नो भोजनप्रति लापरवाही हुन सक्ने सङ्केत छ, जसका कारणले खानपिनप्रति लापरवाही नअपनाउनु होला, स्वास्थ्यलाई समस्या ल्याउन सक्छ, त्यसतर्फ तपाईँ ध्यान दिनुपर्ने देखिएको छ। भने राम्रो स्वास्थ्यका लागि तपाईँको विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरू देखिएका छन्, त्यति नराम्रो छैन, शनिले तपाईँलाई रक्षा गर्नेछ। प्रेम जीवन, सन्तान र विवाह पति पत्नी बीचको कुरा गर्दा पाँचौँ घरको स्वामी बुध शुक्रको साथमा, बृहस्पति सूर्यको साथमा रहनेछ। प्रेम जीवनमा सहजता रूपमा चल्नेछ। यदि तपाईँलाई यो मनपर्छ भने तपाईँलाई आफ्नो प्रियजनको बारेमा, आफ्नो परिवारमा केही जानकारीहरू प्राप्ति हुनेछन् र तपाईँलाई केही परिचय गराउने सक्ने देखिन्छ। पारिवारिक स्वीकृतिहरू तपाईँलाई केही खुसीका योगहरू पनि प्राप्ति हुन सक्छन्, केही खबर सुन्न पाउनुहुनेछ। प्रेम जीवनलाई अझ सुन्दर बनाउने यो महिनाको उत्तरदायीमा विशेष गरेर 12 जुन शुक्र पाँचौँ घरमा प्रवेश गर्नेछन्, 14 जुन बुध पाँचौँ घरमा, 15 तारिकको सूर्य तपाईँको पाँचौँ घरमा प्रवेश गर्नेछन्। प्रेम जीवनमा अद्भुत राम्रो रहनेछ। प्रेमको परिभाषा, प्रेमको आनन्द, आनन्दभरि रोमान्स, रोमान्टिकले भरिपूर्ण एकाअर्काप्रतिको सबै कुराहरू त्याग गर्न सक्ने देखिन्छ र यो महिना तपाईँको प्रेम जीवनलाई खुसीले भरिपूर्ण रहनेछ। तपाईँको विवाहित हुनुहुन्छ भने यो महिना विवाहितहरूका लागि पनि राम्रो रहने सम्भावना छ। शनि महाराज आफ्नै राशिमा हुने भएका कारणले सप्तम भावमा पूर्ण रूपमा ध्यान दिएर तपाईँ त्यसपटबाट अगाडि बढ्न सक्नुहुन्छ, सम्बन्धलाई राम्ररी सम्हाल्न सक्नुहुन्छ, सञ्चेत रहेर अनुशासन रहेर अगाडि बढ्नुपर्नेछ। आफ्नो प्रेम जीवनमा हरेक कार्यमा सहयोग भरिनेछ। तपाईँले विशेष गरेर जति पनि पूजनीय बुबा आमा दाजुभाइहरू हुनुहुन्छ, जीवनमा तपाईँको साथीसँगको समर्थन र वैवाहिक जीवनमा खुसीले भरिपूर्ण रहने योगहरू छन् र दोस्रो भागमा तपाईँको सम्बन्धलाई पनि अझै प्रेम बढाइदिनेछन् र जीवनसाथीसँगको उज्यालो पक्षलाई कुम्भ राशिले प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीहरूप्रतिको सम्बन्धलाई लिएर हामीले विशेष रूपमा कुरा गर्दा सूर्य, बृहस्पति, बुध, शुक्र जस्ता ग्रहले शुभ भावमा रहने हुँदा तपाईँको बुबा आमाको स्वास्थ्यलाई पनि कम गरिदिनेछ र घरमा सुख शान्ति समृद्धि, पारिवारिक जीवनमा सदस्यसँग मिलेर घरमा शान्ति कायम रहन सक्ने देखिन्छ। स्नेह, माया, प्रेमको वृद्धि हुनेछ। एकअर्काप्रति सोच विचार राम्रो रहनेछ। राहुको कृपाले, राहुका परिणामले गर्दाखेरि बोलीमा, बाणीमा विशेष गरेर अलिकति भिन्नता प्रभाव पार्न सक्छ, यसले अलिकति टाढा पार्न सक्छ। जहाँसम्म हुन्छ तपाईँको दाजुभाइ दिदीबहिनीको सवाल छ, यसलाई चाहिँ अलिकति राम्रो तरिकाले उपयोग गरेर जुनसुकै क्षेत्रमा काम गर्दाखेरि तपाईँले विचार गर्नुपर्छ। धेरै राम्रो सफलता र उन्नति प्रगतिका योगहरू देखेका छन्। बहादुरी कामहरू गर्न सक्नुहुन्छ, हिम्मत अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुरा छन् र प्रगतिशील साबित हुनेछन्। र अन्तमा गएर तपाईँको बारेमा मैले उपायको बारेमा जानकारी दिन्छु। यसै गरी तपाईँले कुनै अष्टधातुको गुणस्तरीय निलममा राखेर शनिबारको दिनमा आफ्नो औँलामा धारण गर्नुहोला र यदि तपाईँ चाहनुहुन्छ भने शुक्रबार आफ्नो औँलामा तपाईँले राम्रो ओपल रत्न धारण गर्न सक्नुहुन्छ। यसै गरी केटाकेटीको खुट्टा छुनु, साना कन्याहरूको आशीर्वाद लिनु जीवनभरि लाभदायक हुनेछ। हरेक दिन खानाबाट एउटा रोटी गाई मातालाई, कुकुरलाई आदि निकालेर पशुपन्छीलाई खुवाउनु भयो भने तपाईँको जीवन धेरै राम्रो, सफल, सुखद र आनन्दमय रहन सक्ने योगहरू विशेष रूपमा देखिन्छन्। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय, जय शम्भु।